हामीले सिराहा जिल्लाको भगवानपुर गाउँपालिका वडा नम्बर 2 स्थित रहेको श्री जनता कौशल माध्यमिक विद्यालयमा छु र आज हामीसँग हुनुहुन्छ यस विद्यालयको सर। सर, तपाईँलाई शिक्षा विशेष कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
के भइरहेछ आजकल?
केही छैन, पढाइ लेखाइ भइरहेछ, विद्यालय सञ्चालन भइरहेछ।
तपाईँको विद्यालयमा जम्मा कतिजना शिक्षकहरू?
अहिले जम्मा शिक्षक चाहिँ हाम्रो विद्यालयमा शिक्षक, स्टाफ, कर्मचारी सबै गरेर जम्मा 22 जना छौँ हामी।
22 जनामा आज कतिजना आए?
22 जनामा 20 जना आएको छ, अझ 2 जना आउनुभएको छैन, 2 जना बिदामा बस्नु भएको छ। काम छिटले गर्दा उहाँहरू चाहिँ मलाई टेलिफोन गरेर चाहिँ म आज आउँदिनँ, मेरो परीक्षा छ वा अन्य कुनै काम छ भनेर चाहिँ उहाँहरू बिदामा बस्नु भएको छ। 2 जना, 20 जना चाहिँ हामी आएको छौँ।
तपाईँको विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या कति होला?
950 जति छ अहिले।
950। कतिजना डेली उपस्थित हुन्छ?
डेली तपाईँको 60%को हाराहारीमा चाहिँ विद्यार्थीहरू आउँछन्। अब कुनै दिन त्योभन्दा बढी पनि आउने गर्छन् र कुनै यस्तो किसिमको मेला पर्व भयो भने अलिक त्योभन्दा थोरै पनि हुनसक्छ। सबै एकै नासको चाहिँ सधैँ त आउँदैन, तर चाहिँ 60%को एभरेजमा चाहिँ विद्यार्थीहरू चाहिँ यहाँ आउँछ।
जस्तै सधैँ आउँदैन, दिवा खाजाहरू तपाईँहरू खुवाउनुहुन्छ कि खुवाउनुहुन्छ? दिवा खाजा चलिरहेको छ?
दिवा खाजा तपाईँको 1देखि 5 सम्मको लागि मात्रै हो, बाल विकासदेखि 5 सम्मको लागि हो। अब जुन बेलादेखि चाहिँ गाउँपालिकाबाट हामीलाई चाहिँ दिवा खाजा सञ्चालन गर्नको लागि चाहिँ अनुमति हामीले पाएका छौँ, त्यो दिनदेखि चाहिँ निरन्तर रूपमा चाहिँ हामीले दिवा खाजा चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यो भनेको बाल विकासदेखि चाहिँ 5 सम्मको लागि मात्रै हो। अरू कक्षा माथिल्लो 6, 7, 8, 9, 10, 11, 12लाई त छैन, 5 सम्म हामी खुवाउँदैछौँ।
जस्तै तपाईँ भन्नुहुन्छ रुटिनमा के छ दिवा खाजा? सबै दिन खिचडी खुवाउने कि?
छैन, त्यस्तो छैन। अब रुटिनमा अब खिचडी छ, छोला चुरा छ, खिर छ, स्याउ छ, तरकारी छ, यस्तै किसिमले चाहिँ 6 दिनमा चाहिँ 6 किसिमको छ। एकै दिनमा चाहिँ अब को जे छ आज दिएको हामी भोलि त्यो दिँदैनौँ, हामी फेरि फेरेर चाहिँ बेग्लै गरेर हामी आज खिचडी छ भने भोलि चाहिँ छोला चुरा हुन्छ, अर्को चाहिँ मङ्गलबार तपाईँको खिर छ, बुधबार चाहिँ स्थानीय सब्जी होला, बिहिबार दही चुरा हो, शुक्रबार चाहिँ स्याउ सुन्तला इत्यादि जुन फलफुल छ त्यो हामी दिन्छौँ। यसरी छ दिवा खाजा।
जस्तै तपाईँको विद्यालयमा यहाँ पङ्खाहरू फ्यानहरूको अभाव देखिएको छ, यहाँको विद्यार्थीहरूको गुनासो अनुसार जस्तै यति गर्मी हुँदा पनि तपाईँ आरामले फ्यानमा बसिराख्नु भएछ, विद्यार्थीको कक्षा कोठामा फ्यानहरू छैन, तपाईँको के भन्नु?
अब सबभन्दा फ्यान भनेको के हो भने फ्यान आवश्यकता छ, फ्यान चाहिएको छ, फ्यान नभए नहुने कुरा हो, तर फ्यान व्यवस्थापन गर्न गाह्रो छ। जुन हिसाबले कक्षा कोठाको व्यवस्थापन अहिले छ, अब झ्याल ढोका छैन वा भए पनि चाहिँ त्यो फ्यानहरूलाई चाहिँ अब तपाईँहरू आफै हेर्नुभयो र त्यो तपाईँहरूले चाहिँ जुन भिडियो क्यामेराबाट वा चाहिँ क्यामेराबाट तपाईँहरू फोटो तान्नुभयो, त्यो फोटो तपाईँहरू आफै प्रष्ट रूपमा चाहिँ हेराइदिनुहोस्। हामी फ्यानको व्यवस्थापन दुईवटा रुमबाट गरेका थियौँ, तर चाहिँ त्यो फ्यानलाई चाहिँ विद्यार्थीहरूले रहन दिएन। अब हामी चाहिँ 10 बजेदेखि 4 बजीसम्म विद्यालयमा बस्ने हो, रेखदेख गर्ने हो। अब त्यसपछि त यहाँ पालेको व्यवस्था छैन, रातभरि कोही सुतेर त बस्दैन यहाँ। त्यो बेलामा चाहिँ अब माग हामी गरे होइन, यस्तो हामीले माग नगरेको होइन, माग हामी गरेका हौँ, ठिकै छ, हामी व्यवस्थापन गर्छौँ।
पालिकाबाट त माग गर्नुपर्छ, यहाँ हामीलाई गार्डहरू।
अहिले कुनै विद्यालयमा हामीले पाले दिएका छैनौँ, तर चाहिँ अब यो नगर प्रहरीहरू चाहिँ भर्ना गरेका छौँ। अन्य व्यवस्थापनहरू चाहिँ बिस्तारै हुँदै जाने हो, एउटा विद्यालय मात्र छैन दिएर साध्य हुन्छ, अरू विद्यालयहरू पनि छन्, माग विभिन्न ठाउँबाट आएको छ। त्यसकारण चाहिँ हामी चाहिँ बिस्तारै व्यवस्थापन गर्दै अब हरेक कुराको लागि त बजेटिङको आवश्यकता हुन्छ न, बजेटिङ त अब मनले त मात्रै हुँदैन, बजेटको अवस्था हेरेर चाहिँ काम गर्ने हो, त्यो हिसाबले हुँदै गर्छ र हामी व्यवस्थापन गर्छौँ भनेर पालिकाबाट चाहिँ व्यवस्थापन गर्ने कुरामा उहाँले आश्वासन दिनुभएको छ र निरन्तर रूपमा चाहिँ आउने दिनमा छिटोभन्दा छिटो चाहिँ व्यवस्थापन हुनेछ भन्ने हामी आशामा छौँ।
तपाईँको विद्यालयमा जस्तै अब सीसीटिभी क्यामेराहरू पनि फुटेछ, त्यसमा तपाईँ के भन्नुहुन्छ?
अब सीसी क्यामेरा र त्यो टिभीहरू लगायतका अन्य सामग्रीहरू चाहिँ पङ्खाहरू फोरिएछन्। अब त्यो कसले फोरेको हो, के फोरेको हो हामीलाई थाहा हुँदैन।
सीसीटिभी जस्तै फुटेछ,
सुन्नुहोस् न, म भन्छु जिम्मेवारी हाम्रो हो, हामीले जिम्मेवारीबाट पन्छन मिल्दैन। तर चाहिँ 4 बजे 5 बजे योभन्दा अघिल्लो कुरा म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु कि 3वटा चाहिँ हाते जुन कल छ त्यसमा लागेको मोटर चाहिँ चोरेर गयो। चोरेर गइसकेपछि हामी फेरि अर्को मोटर पनि लायौँ, सीसी क्यामेरा पनि थियो। तब चोर छ अब त्यो के बेला हुन्छ, बत्ती काटिएको बेला आयो, सीसी क्यामेरा पनि हामी चेक गऱ्यौँ। सीसी क्यामेरा चेक गर्दाखेरि प्रष्ट रूपमा अनुहार चाहिँ देखिएन। त्यसकारण चोरको चोरी गर्ने जुन मनसाय बन्छ नि त्यति बेला चाहिँ अब उसको नियत हुन्छ भने त्यो त्यहाँ के हुन्छ, अलिकति के हुन्छ भने गाह्रो हुन्छ। अनि हामी सीसी क्यामेरामा त हेऱ्यौँ, अनुहार त उसको हेराइरहेछ, तर प्रष्ट रूपमा उसको अनुहार देखिँदैन, जसले गर्दा अब को हो कसरी हो ठम्याउन सकिएन। अनि हामी बाध्य भएर चाहिँ छोड्न तयार भयो हामी।
जस्तै पढे लेखेका युवाहरू पनि धेरै कुलतमा अहिले फँसेका छन्। जस्तै हाम्रो छिमेकी देश भारत जान्छ अरे लागु औषधहरू खानको लागि, होइन? त्यसमा तपाईँ स्पष्ट पारिदिनु के कसको कमी कमजोरी हो, अभिभावकको, शिक्षकको, कि यो समुदायमा बसिरहेको समाजको कसको कमी कमजोरी हो?
यस्तो छ, हरेक कुरामा चाहिँ के हुन्छ भने एउटै पक्षको कमी कमजोरी हुँदैन। कमी कमजोरी भनेको चाहिँ सबै पक्षबाट हुने हो। सबैले आफ्नो ठाउँमा रहेर यदि दायित्व पुरा गर्यो भने सायद त्यस्ता कमी कमजोरीहरूलाई दूर गर्न सजिलो हुन्छ। विद्यालयले मात्र चाहेर पनि त्यसलाई चाहिँ कम गर्न सकिँदैन, वा अभिभावकले मात्रै चाहेर गर्न सक्दैन, समाजले मात्रै गरेर सक्दैन, प्रहरीले मात्रै गर्न सक्दैन। हरेक दृष्टिकोणबाट, हरेक ठाउँबाट, हरेक क्षेत्रबाट जबसम्म चाहिँ त्यसको चाहिँ देखभाल वा निगरानी वा जनचेतना यस्ता कुराहरू आउँदैन तबसम्म। अब हेर्नुहोस् न, अब तपाईँ हेर्नुहुन्छ कि एउटै व्यक्ति चाहिँ पटक पटक हजारौँ पल्ट चाहिँ के हुन्छ भने त समातिन्छ, फेरि छोडिदिन्छ, फेरि थुनामा जान्छ, फेरि 6 महिनापछि उही गर्छ। त जसको लत बसिसकेको छ, जो कुलतमा लागिसकेको छ, त्यो बिरलै मान्छेहरूलाई त्यसबाट हामी चाहिँ छुटकारा दिलाउन सक्छौँ।
तपाईँले सचेतनामूलक कार्यक्रमहरू चलाउनु भएछ कि छैन यसमा?
अब हामीले कक्षागत रूपमा पाठमा भएका कुराहरूलाई यावत रूपमा चाहिँ कक्षागत रूपमा चाहिँ विद्यार्थीलाई पटक पटक हामी चाहिँ त्यस्तो कुलतमा नफस्नको लागि, त्यस्तो कुलतमा नलाग्नको लागि हामीले जनचेतना फैलाएकै हौँ, विद्यार्थीलाई सचेत गराएकै हौँ। र त्यसबाहेक अलावा विभिन्न निकायबाट, विभिन्न सङ्घ संस्था वा प्रहरी निकायबाट पनि आएर समय समयमा कार्यक्रमहरू गरेर चाहिँ यस्ता कुलतबाट चाहिँ टाढा रहनको लागि विद्यार्थीहरूलाई सचेत चाहिँ रहन चाहिँ कार्यक्रम हामी सञ्चालन गरेका पनि हौ, भएकै पनि हो। तर पनि अब धेरै चाहिँ सबै चाहिँ एकैपल्ट त छोड्ने कुरा त हुँदैन, तर चाहिँ दैनिक रूपमा चाहिँ अब धेरैजना छ भने अलिकति केहीमा सुधार आउँछ, केहीमा सुधार आउँछ, बिस्तारै बिस्तारै घटेर जान्छ, फेरि क्लास उसको पुग्छ, 10 क्लासमा हुन्छ, जान्छ, त्यसपछि अर्को विद्यालयमा जाने गर्छन्। तर चाहिँ प्रयास चाहिँ हाम्रो तर्फबाट, हाम्रो विद्यालयबाट, हाम्रा सरहरूबाट, हाम्रा प्रशासनिक निकायबाट वा विभिन्न सङ्घ संस्थाबाट वा पालिकाबाट वा प्रहरी निकायबाट चाहिँ यस्ता कुलतलाई कम गर्नको लागि जनचेतनामूलक कार्यक्रमहरू चाहिँ सञ्चालन हामी चाहिँ गरिरहेको छौँ, हामी दिइरहेका छौँ।
खेलकुदको सामग्रीहरू के के छ तपाईँको?
अब खेलकुदको सामग्रीमा भन्दा क्रिकेटका केही सामग्रीहरू छन्, त्यसपछि के भन्छ फुटबल छ, भलिबल छ, ब्याडमिन्टन छ, लुडो छ, यस्तै चाहिँ 3-4 किसिमको चाहिँ खेलकुदका सामग्रीहरू छन्। तर चौरको व्यवस्थापन नभएकोले र विद्यार्थीहरू बढी समय पनि दिँदैन, किनभने अब पढाइको बेलामा त खेलकुद गर्न सकिँदैन। अब खेलकुदको लागि त अब 4 बजेपछि गर्ने हो, तर चाहिँ अब विद्यार्थीहरू चाहिँ भोकाएका हुन्छन्। यहाँ चाहिँ स्थानीय स्तरमा विद्यालय रहेकोले चाहिँ अब अहिले खाएर आएका हुँदैनन्, भोकाएका हुन्छन्। टिफिनको बेलामा पनि खाजा खाना घर भागी जान्छ। कतिपय विद्यार्थीहरू चाहिँ भागेर चाहिँ गइसकेपछि आउने कुराहरू पनि गर्छन्। त्यसकारण चाहिँ खेलकुदको सामग्री भए तापनि चाहिँ यहाँ खेलकुदप्रतिको वातावरण चाहिँ त्यति चाहिँ सजिलो सहज रूपमा चाहिँ देखिँदैन। यानि खेलप्रतिको भावना जुन छ त्यो बढी विद्यार्थी एउटा छ मात्रै हेर्छु भने त्यो क्रिकेटमा बढी चाहिँ चासो राखेको देखिन्छ। तर क्रिकेट भनेको चाहिँ जुनसुकै पनि ठाउँमा जति बेला पनि खेल्न नसक्ने भएको हुनाले चाहिँ खेलकुद चाहिँ त्यति फस्टाएको देखिँदैन।
तपाईँ त एउटा पालिकाको जिम्मेवार व्यक्ति पनि हो, किनकि तपाईँ शिक्षा शाखाको प्रमुख पनि हुनुहुन्छ। जस्तै तपाईँ अहिले जस्तै करार भर्ना गर्नुभयो शिक्षकहरू, उहाँहरूलाई हाम्रो देशको राष्ट्रिय गानै आइरहेको छैन, सानो सानो कुरा सोद्धा आउँदैन। जस्तै अब कसैले इन्टर पास गरेको छ, इन्टरको स्पेलिङहरू पनि आउँदैन। तपाईँ यसमा के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, हामीले जुन विधि प्रक्रियाबाट छनौट गर्नुपर्ने हो त्यो विधि प्रक्रिया गरेर हामीले छनौट गरेका हौँ। हुनसक्छ अब कसै कसैलाई नआएको पनि हुनसक्छ, सबैलाई 100%लाई आउँछ भन्ने कुरा म ठोकुवा गर्न सक्दिनँ। तर चाहिँ सामान्य रूपमा चाहिँ जुन एउटा विधि हुन्छ, विधान हुन्छ, सिस्टमेटिक तरिका हुन्छ, त्यो मेथडबाट हामीले चाहिँ शिक्षक छनौट गरेर विद्यालयहरूमा पठाएका हौँ। र ती शिक्षकहरूमा कुनै कमी कमजोरी भएका होलान् भने ती कमी कमजोरीहरूलाई बिस्तारै बिस्तारै सुधार्दै आफूले एउटा अब्बल राम्रो शिक्षकको रूपमा आउने दिनहरूमा चाहिँ अहिलेको जागिरको सुरुवात छ उहाँहरूको। अब किनभने अब शिक्षक पेसामा आउँदैमा सबै कुरा जानेरै आएका हुन्छन् भन्ने कुरा पनि छैनन्। अब कतिपय कुराहरू जानेका पनि होलान्, कतिपय नजानेका होलान्। अब जानेका कुरा विद्यार्थीहरूलाई सिकाउलान् र नजानेका कुराहरू चाहिँ सिक्लान् भने म आशा राखेको छु उहाँहरूबाट कि आउने दिनहरूमा चाहिँ उहाँहरू एउटा राम्रो शिक्षकको रूपमा आफूहरूलाई चाहिँ विद्यालयमा स्थापित गराउनु हुनेछ भन्ने मैले आशा राखेको छु।
विद्यालय व्यवस्थापन समिति तपाईँले अब कहिले गठन गर्नुभयो?
मैले विद्यालय व्यवस्थापन समिति गठन गर्नको लागि गत वर्ष मैले प्रत्येक विद्यालयलाई पालिकालाई को अन्तर्गत रहेको 17वटा विद्यालयलाई मैले पत्र पठाएँ कि तपाईँहरूलाई अब 6 महिनाको भित्रमा, 1 महिनाको भित्रमा चाहिँ विद्यालय व्यवस्थापन समिति गठन गर्नुहोस् भनेर पनि पत्र गरेँ। कतिपय विद्यालयहरूमा चाहिँ बैठक पनि भयो। खास गरिकन प्राविहरूमा चाहिँ सजिलो हुँदो रहेछ, सामान्य तरिकाबाट प्राविहरूमा चाहिँ विद्यालय व्यवस्थापन समिति गठन चाहिँ हुँदो रहेछ। तर मावि विद्यालयहरूमा अब तपाईँ जुन गाउँकै हुनुहुन्छ त्यही गाउँको अवस्था हेर्नुहोस्, तपाईँकै गाउँमा, मेरै गाउँमा, अब तपाईँलाई मात्र मैले किन भनौँ, मेरै गाउँमा होला वा अन्य गाउँमा होला, माविको अवस्था के छ व्यवस्थापन समितिको लागि कतिपल्ट तपाईँहरू गाउँमा चाहिँ बैठक बसेकै हो, पहल भएकै हो।
तर झै झगडा, मारापिटी इत्यादि, अब जसको अभिभावक विद्यार्थी पढिरहेको छ त्यो अभिभावक चाहिँ आउँदैन, जसको विद्यार्थी छैन ती अभिभावकहरू आउँछन्। झगडाको सुरुवात त्यहाँबाट हुन्छ। विद्यालय व्यवस्थापन समिति बन्न त्यहाँ गाह्रो छ। वास्तवमा चाहिँ जसको विद्यार्थी पढिरहेछ ती अभिभावकहरू मात्रै सहभागी भयो भने वास्तवमा छिटोभन्दा छिटो चाहिँ व्यवस्थापन समिति गठन हुनेछ र विद्यालयको विकासमा चाहिँ एकदम आयाम थपिनेछ भन्ने मेरो आशा छ। र अहिले चाहिँ हाम्रो पालिकामा तत्कालीन रूपमा चाहिँ शिक्षा ऐन चाहिँ जारी भइसकेको अवस्था छ। योभन्दा पहिले विद्यालय व्यवस्थापन समिति लगायत अन्य विभिन्न कामकाजको लागि अब शिक्षा ऐन नभएको हुनाले हामीलाई पनि काम गर्न गाह्रो परिरहेको थियो। अब केलाई टेकेर चाहिँ अगाडि बढ्ने भनेर, तर अहिले चाहिँ वर्तमान अवस्थामा केही दिन अगाडि शिक्षा ऐन चाहिँ जारी भइसकेको हुनाले अब त्यो शिक्षा ऐनलाई हामीले टेकेर तत्कालै तुरन्तै हामी चाहिँ सबै विद्यालयमा सर्कुलर गरेर पत्र पठाएर उहाँहरूलाई एक महिनाको जति समय दिएर व्यवस्थापन समिति गठन गर्न लाउँछौँ, अभिभावक भेला गर्न लाउँछौँ। यदि उहाँहरूले गर्न सक्नु भएन भने उहाँहरूले पाउने सेवा सुविधाबाट चाहिँ वञ्चित हुनेछ भन्ने मैले पनि विश्वास गर्न चाहन्छु।
तपाईँहरू अब तपाईँ अन्तमा के भन्न चाहनुहुन्छ विद्यालयको विद्यार्थीहरूको अभिभावकहरू हाम्रो कार्यक्रमको अन्तमा?
के भन्नु, अब मैले कार्यक्रमको अन्तमा के भन्न चाहन्छु भने विद्यार्थीको लागि भनेको एकपक्षीय रूपमा अभिभावकले केवल चाहिँ शिक्षकलाई गएर थुपारिदिएर हुँदैन। म शिक्षकको जिम्मा लगाइदिए, विद्यालय पठाइदिए, पढोस् कि नपढोस्, के गरोस् नगरोस्, त्यस्ता मनस्थितिका अभिभावकहरू चाहिँ धेरै छन् समाजमा। कतिपय पर्सेन्टेज विद्यार्थीको बुवा घरमा हुनुहुन्न उहाँहरू। अब उहाँहरू विभिन्न काम परिवेशले गर्दा बाहिर बस्नुभयो होला, काममा जानुभयो होला, विदेशमा जानुभयो होला, घरमा आमा मात्रै हुनुहुन्छ, नियन्त्रणमा छैन होला। अब जुन सामाजिक सञ्जालहरूको जुन बढी प्रयोग छन् त्यसमा लागेका छन्, जसले गर्दा पनि हामी आफ्नै घरबाट हेरौँ, आफ्नै नानीलाई हामी हेरौँ, 5 वर्षको नानीको मोबाइल चलाउने तरिका कस्तो छ, हाम्रै घरमा चलाइरहेछ, तपाईँकै घरमा चलाइरहेका होला, मेरै घरमा चलाइरहेका छन्। पढाइभन्दा पनि चाहिँ त्यो सामाजिक सञ्जालतिर, यो मोबाइल फेसबुकतिर चाहिँ बढी ध्यान गएको देखिन्छ। तर त्यो नहेर्ने भन्ने कुरा होइन, त्यो पनि हेर्नुहोस्, त्यसबाट लिन सक्ने जति कुरा लिउन्, सिकुन् र विद्यार्थीको समग्र पक्षको विकासको लागि अभिभावकले पनि आफ्ना विद्यार्थीप्रति नियन्त्रण राख्नुपर्छ। 4 बजिसक्यो, विद्यालयमा छुट्टी भइसकेपछि विद्यालयबाट विद्यार्थी घरमा गइसकेपछि फेरि त्यो विद्यार्थी 9 बजे राति आफ्ना घरमा आउँछ। त्यसको लागि त उहाँहरूले निगरानी गर्नु पर्यो अभिभावकहरूले। बिहान फेरि 6 बजेदेखि 8 बजेसम्म ओछ्यानमा सुतिरहन्छ, 9 बजेसम्म ओछ्यानमा सुतिरहन्छ, उठेर आँखा चिम्लिँदै चाहिँ स्कुलतिर मात्रै आउँछ। कहिले आउँछ कहिले आउँदैन, टिफिनको बेलामा आउँछ, किताब लिएर भाग्छ, किताब लिएर भागेर चाहिँ कहाँ जान्छ विद्यार्थी? घरैमा जान्छ होला। किन घरमा आयो टिफिनको बेलामा भनेर चाहिँ सोध्ने हुनु पर्यो, खोजीनीति गर्नु पर्यो। विद्यार्थीले गएर झुटो भन्छ, सर छैन भनेर, कुन सर छैन, कसले छुट्टी भनिदियो, कमसेकम त्यो अभिभावकले आएर चाहिँ स्कुलमा चाहिँ इन्ट्रेक्सन गर्नु पर्यो, अन्तर्क्रिया गर्नु पर्यो, कसले छुट्टी दिनुभयो, किन दिनुभयो, पढाइ भयो कि भएन, साँचो कुरा के हो, झुटो कुरा के हो। त्यसकारण चाहिँ यो शिक्षक, अभिभावक, समाज, सरकार, यो सबै पक्ष मिलेर साँच्चीकै विद्यालयको सङ्घ संस्थाको हित उन्नति र प्रगतिको लागि काम गर्न उहाँहरूलाई मैले आग्रह गर्न चाहन्छु। आफ्नो ठाउँबाट सबैजना विद्यालयको र विद्यार्थीको बृहत्तर विकासको लागि आफ्ना ठाउँबाट हामी अगाडि बढौँ भन्ने मेरो यही कामना छ र सबैलाई म यसमा सहयोग गर्नको लागि हार्दिक अपिल म गर्न चाहन्छु।
तपाईँ समय दिनुभयो।